यहाँबाट राइट होइन मन्दिर?
हो, यता यता।
ए अब त त्यो म्याप हेर त, गुगल म्याप। अहिले चाहिँ हामी स्वयम्भूको यो झन्डै भगवान पाउ छेउ निस्किन थालेछौँ।
Turn left.
खास गरी हामी एउटा गल्लीमा बाटो बिरायौँ। बाटो बिराए पछाडि बिराएको बिराएकै काठमाडौँमा यस्तै हो, अर्को गल्ली निस्किने कहाँ हो कहाँ हुन्छ। अनि
Head west.
अब गुगल म्याप पनि हेरिसक्यो। अब हामी स्वयम्भूलाई दाहिने पारेर
In 150 meters, slight left.
के अरे चाहिँ स्वयम्भूनाथलाई दाहिने पारेर साइत राम्रो पारेर अलिकति मन शान्त गरेर अब गाडी चार्ज गर्न जान्छौँ।
म पनि छु।
अब जुना बहिनी हाम्रो पछाडि आजको होस्ट सेतोपाटीमा यो गाडीको विषयमा।
यसले के दाइ होस्ट भन्दै झट्का दिइरहनु भएको छ त।
ए अलिकति यो गर्दा पनि मैले गाडी स्पिड कुदाएँ क्या हो, जम्मा 34को स्पिडमा छ अहिले, 34, 32, 28, 26।
यहाँनिर स्वयम्भूको स्तूपा।
स्वयम्भू स्तूपा। यस। अब
कहाँबाट आयो?
यहाँ अलिकति खाल्टाखुल्टी रहेछ है गाडी, ए बाटो
हेरौँ ल, हेरौँ ल कता।
Turn left.
अलिअलि। अब यो बर्खाको बाटो काठमाडौँमा यतिको एकदम सामान्य हो।
राम्रो रहेछ है दाइ, उफारेन नि धेरै।
अब यसको
यसको के म्याकफर्सन सस्पेन्सन रे अगाडिपट्टि, पछाडि इन्डिपेन्डेन्ट सस्पेन्सन भन्थ्यो।
यो गाडीको चाहिँ एकदम राम्रो, यहाँ देखाउ त एकदम मोड्दाखेरि यो के गर्दाखेरि चाहिँ 360 क्यामेरा खुलिहाल्छ, अहिले अफ भइहाल्यो फेरि।
In 600 meters, turn left.
र दायाँ बायाँ अगाडि पछाडि के के आइरहेछ सबै देखाउँछ क्यामेराले।
दाइ
मान्छे केही नजिक आयो भने, गाडी नजिक आयो भने, जे पनि यसो नजिक आयो भने ठोकिन लाग्यो भने सेन्सरले उयो गरेर रिड गरेर चाहिँ क्यामेरामा देखाइहाल्छ।
देखाउँछ। दाइको फोन आएछ।
दाइको यति धेरै फोन आइसकेको छ, तिनवटा।
कसले फोन गरे? अहिले ठ्याक्कै सीतापाइलाको स्कोडा सर्भिस सेन्टर, यो गाडीको पनि सर्भिस सेन्टर, यहाँ चाहिँ हामी चार्ज गर्न आइरहेछौँ। यहाँ डिसी चार्जबाट चाहिँ हामी चार्ज गर्छौँ, फास्ट चार्जर। यसले चाहिँ एकचोटिमा फुल चार्ज हुँदाखेरि 410 किलोमिटर चाहिँ कुद्छ भन्ने चाहिँ छ। यो गेट है, माथिको गेट, 410 किलोमिटर कुद्छ भन्ने छ। यसलाई चाहिँ 30% ब्याट्री हुँदाखेरि चार्ज गऱ्यो भने कति, एक घन्टामा 80, ए 35 मिनटमा, 35 मिनटमा चाहिँ 80% चार्ज गर्न सकिन्छ भन्ने कुरा छ।
होइन, 35 मिनट्समै हुन्छ। त्यो पनि हेरौँ न दाइ, हाम्रोमा अहिले 40 भएको छ।
अब हामी अहिले 40%मा छौँ। अब हामी यहाँ चार्जिङ स्टेसनमा छिरिरहेछौँ। यो हो क्या है?
अलि अगाडि त्यो वाला यता पनि होला दाइ, दिदीको जस यतातिर धेरैले चार्ज गरिरहेछ।
यहाँ कहाँ यो चार्ज गर्न आइरहेको क्या हामी?
चार्जको लागि हो।
हो, उहाँ हाम्रो रमेश सरले यहाँ भनिदिन्छु भन्दै हुनुहुन्छ। कहाँ यसको डिसी चार्ज कहाँ हो?
चार्ज चाहिँ यो लाइन बस्नुपर्छ।
यहाँ कति समय लाइनमा बस्नु पर्यो
कति समय?
यो लाग्छ 1-1.5 घन्टा लाग्छ।
अझै?
अब
सरलाई भन्ने हो कि?
गाह्रो हुन्छ यो क्या। अर्को छैन है, यति होइन?
दुईवटा छ भने चाहिँ
कहाँ छ डिसी चार्ज भने कुन चाहिँ हो?
यही हो। दुईवटा छ भने चाहिँ अब यहीँ छ दुइटै, नधान्ने भएर एक घन्टाले गरिरहेको छ।
कहाँ छ अर्को? ए हो र,
किन नधाने त दाइ?
गाह्रो हुने भने त फेरि यहाँ अर्को एउटा एन्जाइटी हुने भयो यार।
दाइ, डिसी चार्जर राखेर दुईवटा राखेपछि नधाने चाहिँ किन?
ट्रान्समिटर 60को भयो, चार्ज पनि त्यो पनि 60को भयो क्या, त्यही भएर नधान्ने।
ए
अनि भित्र नि मिसिन चलिरहेको हुन्छ नि त, पड्किन्छ नि त साउन्डहरू, त्यही भएर।
अँ ए ए ए
कति छ र? 40 रहेछ त।
हामीलाई धेरै होइन दाइ, 60-70 चाहियो, 70 चाहियो।
अलिकति मलाई हामीलाई आधी घन्टा एक घन्टा गर्नु पायो भने पुग्थ्यो कि,
आधी घन्टा गर्न पाए पुग्यो कि दाइ।
निकाल्नु मिल्दैन होला?
त्यो गाडीलाई चाहिँ कति चार्ज गर्नुपर्छ र?
हन्ड्रेड हन्ड्रेड जान्छ यो पिकअप।
होइन, कति घन्टा लाग्छ चार्ज गर्न?
यसको अब आधी घन्टा जति लाग्छ, यसको 1 घन्टा लाग्छ।
हो, आधी घन्टापछि हाम्रो गर्न मिल्दैन?
मिल्छ है।
मिल्यो नि है। यसो मिलाइदिनु।
आधी घन्टापछि हामी एकछिन चार्ज गर्छौँ। हामीलाई 40।
भित्र मुकेशलाई चिन्नु भएको छ होला नि त।
छैन, हामीलाई त यहाँ स्कोडामा भन्दा उता दिपालबाट मात्रै चिन्छौँ।
दिपालकै हो मुकेश, मुकेश हुन्छ यहाँ।
अँ ए ओके, उहाँसँग कुरा गरौँ।
उहाँलाई भन्न लाएर ड्राइभरलाई फकायो भने चाहिँ यहाँ सकिन्छ सर होइन,
एकचोटि कुरा गरौँ न।
अँ
नत्र उनीहरूले दियो भने पालो मिचेर कसैले दिन्न नि त।
ठिक छ, कहाँ राखौँ पार्किङ कहाँ गरौँ?
गाडी कहाँ राखौँ? ए ब्याक गरेर यहीँ मिलाएर राखौँ। अब यस्तो छ
चार्जिङको चाहिँ समस्या रहेछ त्यहाँ।
चार्जिङको। अब यो चाहिँ अलिकति यो चाइनिज गाडी, अब ठ्याक्कै यही गाडीको चाहिँ जहाँसुकै छैन होला, छैन। यही गाडीको चाहिँ चार्जिङ स्टेसन छैन होइन?
यसको स्कोडासँग मिलेर गरिरहेको छ। अब यो एमएडब्लुकै हो सबै होइन।
दाइ कस्तो लाग्यो त चार्जिङ गर्न आएको, अलिकति स्याड हुनुभएको हो?
चार्जिङ अलिकति यस्तोले चाहिँ अलि हिँड्न पर्ने अवस्थामा चाहिँ इभी गाडीमा अब फ्याट्ट पेट्रोल हाले जस्तो सुई सुई हालेर सुई सुई जान मिल्ने अवस्था भएन नि त। अब 1-1.5 घन्टा कुर्नै पऱ्यो। अब हाइवेतिर जाँदाखेरि यस्तो भयो भने चाहिँ के गर्ने त भन्ने कुरा हुन्छ होला।
त्यसको बेस्ट अप्सन्स भनेको के सफिसियन्ट चार्जिङ स्टेसनहरू हो?
अब खै के अब चार्जिङ स्टेसन हुनु पऱ्यो ठाउँ ठाउँमा भनेपछि पेट्रोल पम्प भए जस्तै फास्ट चार्ज गर्ने ठाउँ चाहिँ ठाउँ ठाउँमा हुनु पऱ्यो होला नि त होइन?
हो के छ हामी।
यो हामी स्कोडाको चाहिँ यो सोरुम यहाँ चाहिँ यो गाडीको यो पछाडिको यो गाडी चाहिँ अब हामी आज 2 दिन भयो टेस्ट ड्राइभमा मैले लिएर हिँडेको।
कसको
दिपालको यो गाडीमा चाहिँ अब 2 दिन भयो म चढेर हिँडेको। आज सेतोपाटीको लागि हामीले यो चाहिँ रिभ्यू भिडियो बनाउने भनेर हिँडेको। चार्ज गर्न पर्यो अलिकति, 40% त छ हामीसँग ब्याट्री, तर पनि अलिकति वेदरले गर्दाखेरि अलि धेरै चल्नु पर्यो भने, अलिकति केही पर्यो भने भनेर एउटा चाहिँ ब्याकअपको लागि अलिकति चार्ज गरौँ भनेर आएको। यहाँ दुईवटा माइक्रो गाडी चाहिँ, माइक्रो बस चाहिँ यो इभी चाहिँ पालो कुरेर भनेको यिनीहरू चार्ज गरिरहेको रहेछ। अब 1 घन्टा भयो हामीले कुरेको, अब हाम्रो पालो आउँदैछ। हामीलाई चाहिँ त्यही म्याक्सिमम् आधी घन्टा चार्ज गर्नु पायो भने पुग्छ भन्ने छ। तर गाडी दामी छ, चलाउनु मजा आइरहेछ। अहिले चाहिँ जुनाले चलाउनु लागिरहेछ, यहाँ 5 मिनट चलाएर हेर्छु भनेर।
I don't wanna burn with us, chasing a good time with you. I don't wanna get too close. Wish I knew you'd be my own. I don't wanna be your love, no. I don't wanna be your love. 아질아질한 듯 Holding on. 아직은 아닌 듯해 보여. Thriving through my heart alone, oh yeah.
बल्ल हाम्रो गाडीले चार्ज गर्ने मौका पायो 2 घन्टा पछाडि।
All the way over you.
यसरी Charge भइरहेछ। अब
Say what you wanna do. Fall in love all the way over you. 마지막에 불렀지 네 이름. 소원을 빌어 이뤄줄게 지금.
कस्तो लागिरहेछ?
एकदम गर्मी भइरहेछ। हामी एसी बालेर बसिरहेका छौँ, हामी चार्जमा गरिरहेछौँ। अघि नै हाम्रो 39% चार्ज थियो, अहिले 50% भइसक्यो। सो यो कुन चार्जर रे दिदी? डिसी फास्ट चार्जिङको चाहिँ यो रहेछ एक्चुअल फन्डा। 39बाट 51 भइसक्यो। अझ म बोल्दा बोल्दा 51 भइसक्यो। सो हामी यो चार्ज भएपछि जानको लागि अल रेडी टु गो।
आइ
आजको हाम्रो मोडल यो गाडीको विषयमा अझै धेरै रूपमा धेरै विस्तृतमा चाहिँ जुना श्रेष्ठबाट सेतोपाटीको युट्युब च्यानलमा हेर्नुहोला।
यो गाडीमा एउटा राम्रो के फिचर छ भनेदेखि ड्राइभर सिटमा यहाँ यसो बसिरहँदाखेरि अल्छी लाग्यो भने मेकअप के अरे जामतिर अड्क्यो भने मेकअप गरेर बस्नु पाउँछ।
ड्राइभर सिटमा होइन, बोथ हो, प्यासेन्जर फर्स्टमा पनि छ।
अँ त्यस पनि छ क्यारे, यसमा पनि छ है। ल टक्क होइन।
ए होइन हेर्नु नि पाइयो।
एकदम हतार छ दिदीहरूलाई
कहीँनिर जाने।
소원을 빌어 이뤄줄게. 지금 너만 있으면 하늘을 나는 기분, 양보할 수 없는 사랑을 이룰 너의 초록 눈을 바라볼 때면 모든 걸 다 가졌다고 당장 말할 수 있어.
अहिले चाहिँ हामी गाडी चार्जबाट निकालेर पनि हामी हिँडिसक्यौँ, कलङ्कीतिर जाँदैछौँ। आज हामी गोदावरीसम्म जाने भन्ने कुरो भइरह। अहिलेसम्म अब यो नजिकतिर चाहिँ गाडीको सुट गर्नलाई चाहिँ लोकेसन राम्रो अलिक फेला पारिँदैन जस्तो लाग्यो। जाउँ न त भन्ने कुरो भयो। अघि हामीले 39% चार्ज हुँदाखेरि, 39% चार्ज हुँदाखेरि सुरु गरेको थियौँ। 25 मिनटमा 77% ब्याट्री चार्ज भयो। यसले चाहिँ अब हाम्रो कति किलोमिटर देखाइरहेछ भनेदेखि 315 किलोमिटर चाहिँ अब मजाले कुदाउनु मिल्छ भनेछ। अब हेरौँ 315 किलोमिटरसम्म कुद्न सक्छौँ कि सक्दैन, त्यति धेरै त हामी कुदाउँदैन होला। अब यो कलङ्कीबाट हामी अन्डरग्राउन्ड जान्छौँ होइन, अन्डरग्राउन्ड गएर उता निस्केर के अरे चाहिँ गोदावरी भनेपछि सातो बाटो निस्किनु पऱ्यो नि त।
फुड फर थट, चार्ज गर्दाखेरि चाहिँ जहिले पनि पावर अफ गरेर चाहिँ गर्नु भनेर चाहिँ हामीलाई दिपलकै ऊ हुनुभयो, को हुनुहुन्थ्यो अरे,
त्यो भनिदिनु त दाइ,
एकजना सौ सौ भन्नाले अब नेपाल
साउ नै हुनुहुन्थ्यो होइन, जस हेडमै हेड पोजिसनकै हुनुहुन्थ्यो क्यारे, उहाँले टक्क आएर अनि भन्नुभयो हामीलाई।
छिटो चार्ज हुनलाई गाडी पूर्ण रूपमा अफ गरेर यसलाई बन्द गरेर चार्ज गर्नुभयो भने यसले चाहिँ छिटो चार्ज हुन्छ। त्यहाँ अब म्युजिक सुन्दै, गीत सुन्दै अनि एसी चलाउँदै भित्र बसेर चार्जमा हाल्दाखेरि अलिक ढिलो हुँदो रहेछ भन्ने कुरो चाहिँ आज एउटा पाठ पनि सिकियो,
सिक्यो,
जुन हामीले गरिरहेको थियौँ।
जुन हामीले चाहिँ भित्र बसेर एकदम चाहिँ रमाइलो गर्दै, रमाइलो भन्नाले अब यसो चार्जमा सुन्दै गीत सुन्दै एसी चलाएर बसिरहेको थियौँ।
गीत सुन्दै बसिरहेको थियौँ।
यसमा चाहिँ के राम्रो छ भने ड्राइभरले देख्ने गरेर त्यहाँ कति किलोमिटरसम्म कुदाउनु मिल्छ भनेर त्यहाँ देखाइदिया हुन्छ र स्पिड पनि त्यहाँ अगाडि यो यहाँबाट त्यहाँ रिफ्लेक्ट गरेर त्यहाँ जस ड्राइभरले चाहिँ सोझै देख्ने रहेछ।
हामीले देख्दैनौँ।
अनि त्यो कारणले गर्दाखेरि म 46-47को स्पिडमा हिँडिरहेको छु अनि त्यहाँ 50मा गोलो देखाइरहेछ, 50भन्दा माथि जानु हुँदैन भनिरहेछ। ओ 52 पुग्यो, ओ रातो आइसक्यो, रातो बल्यो त्यहाँ। अब यस्तो हुँदो रहेछ, 52 पुग्ने बित्तिकै रातो बलिहाल्यो, 50 नाघ्ने बित्तिकै।
यता माथि।
सुट गाडीको एउटा सुट चाहिँ सक्यौँ सेतोपाटीको लागि। आज मन जुनाले दामी एङ्करिङ गरिरहेछ भिडियोको। अनि भिडियो सकेर अहिले हामी गोदावरीमा आइपुग्यौँ। गोदावरी आज चाहिँ पहिलो पटक, पहिलो फर्स्ट आवरतिर चाहिँ सुरुमा चाहिँ हामीलाई अब के गर्ने, कहाँ जाने, के खिच्ने, कसरी खिच्ने होइन, अब चार्जले पुग्ने हो कि होइन भने जस्तो पनि भइरहेको थियो। अनि चार्ज पनि गऱ्यौँ। त्यस पछाडि गोदावरी आयो। गोदावरीबाट एउटा नयाँ बाटो रहेछ माथि जान, के अरे फुलचोकी जाने बाटोमा त्यहाँ हामीले भिडियो खिच्यौँ। त्यति नै हो, दामी भयो। त्यो भिडियो चाहिँ सेतो पार्टीको युट्युब च्यानलमा हेर्नु होला।
हाम्रो
अब यस्तै भयो। अब यसको विषयमा चाहिँ, यो गाडीको विषयमा फुल फिचर डिटेलमा चाहिँ मैले भन्न सक्दिनँ, भनिनँ पनि, टाइम पनि भएन, त्यस्तै भयो। त्यसको लागि सबै कुरा जान्नलाई सेतोपाटीको युट्युब च्यानल हेर्नु होला भन्दै आजको लागि यो भिडियोबाट चाहिँ म पनि बिदा हुन्छु। धेरै पछाडि भिडियो बनाएँ।
हजुरलाई के भन्नु
ल, अब मन्दिराले के भन्छ कि म बिस्तारै अगाडि बढेँ है त।
सुट एकदमै राम्रो भयो। अब एडिटिङ कसरी गर्ने भन्ने टेन्सन छ।
हाम्रो एडिटर हुनुहुन्छ नि त।
एकदम राम्रो भएको छ भिडियो। लोकेसन हन्ट गर्नलाई अलिकति गाह्रो भएको थियो फर्स्ट आवरमा। सो तर हामी अनप्लान्ड लोकेसनमा आयौँ, गऱ्यौँ, सक्यो। अब हामी गएर मिठो छोइला खान्छौँ।
ओके, सुट चाहिँ सकेर हामी चाहिँ निस्किँदैछौँ। हाम्रो चाहिँ
हामी एडिट गर्नुपर्ने हुन्छ, म्युजिक राख्ने न हो हाम्रो।
हाम्रो तिनजनाको टिम हो है, तिनजना। यस्तै भयो, रमाइलो भयो आजको दिन। अनि हामीले यो भ्लग चाहिँ रमाइलोको लागि नि बनाएको। हाम्रो नवीन दाईजी अब भ्लगरै हुनुहुन्छ, उहाँको त के कुरा गर्ने। मन्दिरा र मेरो लागि चाहिँ नयाँ हो होइन, भ्लगिङ नयाँ हो। हामीले गाडी दिपला 07मा रमाइलो गऱ्यौँ। भिडियो चाहिँ सेतोपाटीमा हेर्न सक्नुहुन्छ है। यति भन्दै भिडियो चाहिँ दाईको भिडियो मैले एन्ड गर्न आएको। By.
Streets Nepal.
Streets Nepal, like, share, subscribe. अनि यदि यो भिडियोले चाहिँ 10,000K views पाउँछ भने हामी अर्कोचोटिको गाडीको रिभ्यूमा पनि भ्लग चाहिँ बनाउनेछौँ। बाई है।